Hello everyone, good morning, welcome to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। एकदम म पनि सन्चै छु। बिहान बिहानहरूसम्म चाहिँ फेरि पनि मैले नयाँ भिडियो लिएर चाहिँ आइसकेको वस्तुहरू छ नि त। यिनीहरूलाई चाहिँ मैले चाहिँ बिहान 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 घाँस लाग्न आएको छु। यति घाँस लाग्न पाएन भने चाहिँ यिनीहरू चाहिँ फेरि कराएर नि मर्छ कि। यस्तो बिहोरा सकेको छ नि यसको त, यसको चाहिँ बिहोरा छैन है, होइन। बिचरा कति ठुल्ठुलो वस्तु छ है मेरो, हेर्नु न, ठुलो ठुलो ठुल्ठुलो ठुल्ठुलो वस्तु छ। आजको भ्यू चाहिँ यस्तो छ है। आजको दिन चाहिँ एकदम खुलेको छ, मौसम खुलेको छ होइन। यो गाउँलाई चाहिँ हामी दम्खा भन्छौँ है, दम्खा गाउँ हो यो चाहिँ। म चाहिँ बिहान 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 भनौँ न 7 बजीतिर चाहिँ घाँस लाउन आएको थिएँ। घाँस लगाएर पनि म चाहिँ घर फर्किँदैछु है। यतातिर जेठा जेठा होइन, उठ न, 7 बजे त उठ भाइ। केटाकेटी त हँ
बजिहालेको छैन होला, 7 चाहिँ बजिहालेको छैन होला।
7 त के नबजोस्, ठ्याक्क 7 बजिसकेछ। चिया पनि सेलाइसकेछ। राम्रो फेरि यहाँ आएर पनि पसेछ।
कमिला
यस्तोमा त राख्नु नहुने भयो हौ। केमा चाहिँ राख्नु अब मैले यो कालो बट्टा ल्याउने बेला हो।
उयो यस्तो यो यस्तो भित्र त पसिरहेको हुन्छ नि। त्यो उघाउनुलाई सजिलोलाई त्यसो गरेको होला।
त्यसो गरेर यसो गरेर राखेको सब खाएर त भयो, कहाँ राख्नु अब? के नयाँ नयाँ कुन हो?
यो पुरानो त्यहाँ।
ए बुनेले पारेको छ कि होइन? तितो तितो यसकै पात गनाइरहेको छ।
मेरो तितो हुँदैन,
कस्तो हुन्छ त?
मिठो हुन्छ।
के मिठो हुन्छ?
पात।
नापिस
यो बुढो ढेँडो बिहानै आएको छ, मकै पाकेको छैन र यहाँ जाँड खानु आएको।
नदेख्नु पानी जाँड छैन, जाँड छैन है। त्यो पानी चाहिँ हाम्रो बाउले किन लाग्नु पर्ने होला त्यो उमा चाहिँ?
पानी आएको त्यत्रै हो।
काम छैन, काम छैन। स्टिच काटी लिन आएको स्टिच काटी मात्रै कि ठोक्ने पनि?
ठोक्ने।
अँ छ त, कोही मेसिन छ के त उहाँ?
त्यस्तो मेसिन
हाँ
त्यही मात्रै लगेर हातले ठोक्ने के नहुन्थ्यो, काममा आइपुगिहाल्यो नि।
यहाँ आउँदा यस्तो हो कि यस्तो चाहिँ कहाँ राखेको छ फेरि ठोक्ने? ए किताब पनि एक ठाउँमा राख्छ अब त। अनि उब्रेको चाहिँ लेख्नु।
जान्छु ल।
ल ल, वासिङ कति भयो फुलेको, कति भयो फुलेको?
आधासम्म खुल्यो भने हुन्छ कि, त्योभन्दा बच्चाहरू हुर्काउँदैन।
सबै ढुङ्गा भन्दा केही छैन। चाहिँ दाल मैले केलाएको हेर्नु नि, 1300को दालमा 200को त झ्याक्रे झ्यासम्यासै गयो, चाहिँ घर लगिदिनु पऱ्यो भन्दैछु। के खानु त्यसलाई ल, यिनीहरूलाई चाहिँ सबै बाहिर निस्किन्छ नि त, सबै लगिसक्यो। 26वटा चल्लामा यति रह्यो। खाऊ खाऊ, टुक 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 खाऊ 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 खाऊ। नखाने अरे, मिठोमा त कहाँ पाइन्छ त हौ। अनि यो त फेप्ला फेप्ला परेछ। फुलबुटे झोली धानमै बुन्छौ कि। मेरो सिमी है, यो चाहिँ देख्नु सक्नुहुनेछ। यो चाहिँ मैले खानु भनेर चाहिँ रोपेको, तर खाने चाहिँ खाने नि हो, तर सोस्टा खाने चाहिँ होइन रहेछ। यो चाहिँ मेरो लोकल काँक्रा फलिसकेको छ, हेर्नु है। आयो खुट्टा सर्क्यो मेरो। चोचे चोचे फेरि यहाँ हेर्नु है, यो चाहिँ पुरानो बोटको खोर्सानीहरू हो। यो चाहिँ हेर्नु त, यसको त मैले त बेची पनि सकेँ, कति बेचिसकेँ होइन। अनि यो चाहिँ पछिबाट रोपेको बिरुवा, तर झार चाहिँ हेर्नु न थोरै छ त खोर्सानी बारीमा झार। यो चाहिँ नयाँ बोट, यसको चाहिँ यो मुनितिर चाहिँ यहाँ चाहिँ नयाँ, फेरि यो चाहिँ पुरानो, यो चाहिँ नयाँ रोपेको। यहाँ हेर्नु है झार थोरै छैन। म चाहिँ यहाँनिर झार केलाउने आज चाहिँ एकदम बिदै जस्तो गरेर बसेको छु। यो थोरै छैन झार, उता परसम्म नि छ क्या यो चाहिँ झार, अनि यता पनि छ है। लगभग मैले चाहिँ यहाँनिर 150 झ्याङ चाहिँ खोर्सानी रोपेको छु। यो पुरानो झ्याङमा चाहिँ थोरै छैन झार, कहिले केलाएर सक्नुपर्ने त मैले, थोरै छैन झार, हेर्नै झार। रोकेर पो मोबाइल हेर्नुपर्ने, अनि अहिले अत्तालिँदैछ। यसको यो छेउछेउ खुर्दिनु न, यो
के हो यो चाहिँ?
यो साडी के यो हो यस्तो, यो सबै ऊ खुस्की जाने रहेछ।
हो हुन्छ, त्यो खुटिदिउँ ल,
यसको यस्तो के, अनि यता पनि खुर्दिनु है, यो पनि नराम्रो देखिँदै रहेछ। यो सानो बनाएर
यस्तो पारा खुटिदिउँ त।
हो त्यसरी।
कहिले लाउने फागु खेल्दा?
फागु खेल्दा शनिबार फागु खेल्नु जानुपर्ने दिक्तेल,
कहाँ कतिजना जानुहुन्छ
हामी 15-20 जना। अनि यसको यो ऊ लगाइदिनु है, यो फस्नल बिग्रेछ। मिलिरहेको गफ, यो चाहिँ मिल्दाको गफ, रिस उठ्दाको गफ। भरे श्याम श्याम खाँच्नु पर्यो, त्यसै हुन्छ। 6 बजिसकेको छ आधै, म त यहाँनिर मूत्रहरू पनि लगाइदिनु पर्ने।
अब त्यो गल्ले मर्छ।
गलेर होइन, काम गर्दा गलिन्छ त अनि भात खाए जस्तै मिठो हुन्छ त। हाँ ए योहरू पनि यो यिनीहरू पनि काटिदिँदा हुन्छ, काट्दै होइन
पुऱ्याउनु हो तँलाई।
म पुर्याउँछु।
भरे कस्तो कतिको मजा भएको छ बुनु?
भरि
मजा आएको छैन
पढ्नु कि घाँस काट्नु मजा रहेछ?
पढ्नु।
त्यही भएर होमवर्क नगरेको होइन? रियासलाई पढ्नु कि घाँस काट्नु मजा लागेछ?
दुइटै उस्तै।
नमजै नमजा हाँ? पढ्नु पनि नमजा, घाँस काट्नु नमजा, फ्री फायर खेल्नु
मजा।
लात्तीले भेट्छ।
मम्मी पढ्नु मलाई
यो चाहिँ चिप्ले भेन्डी हो। यो चिप्ले भेन्डी चाहिँ रोप्नुलाई चाहिँ के भन्दछ यसको नाम त?
दुईटा मन पर्दैन,
भेन्डी अर्को
भिन्डी अर्को अनामिका पऱ्यो यसको नाम त।
भात खानु चाहिँ मन पर्छ।
एक हालेको
हामी चाहिँ चिप्ले भेन्डी भन्छ। अहिले काट न, त्यहाँदेखि कहाँ पुग्छ त तिनवटालाई?
बुझिहाल्छ नि, एउटाले हाल्ने अर्कोलाई दुइटालाई अलि।
यो चाहिँ यता खनेर मैले चिडिक्क पारिसकेको छु। अघि चाहिँ झारै झार थियो,
बुनुको बाछा मम्मी, बुनुको बाछालाई एक मुठी अनि पाडालाई एक मुठा अनि कालो बाछालाई एक मुठा।
अहिले चाहिँ मैले टरक्क पारिसकेको छु है। खनेर
मम्मी ट्याक्क होइन मेरो नहेर्ने यस्तो हेर्नु, यो
चामल निकालेर। खोइ के भएको?
काट्यो यो
खोइ कहाँ?
काटेको छैन, नाटक परिरहेको छ।
खोइ
नङ
ऊ मम्मीको हात हेर झन् तिम्रो भन्दा
काट्यो
कति राम्रो छ मेरो हात, देखिस्?
मेरो यहाँ हेर्नु न काटेको
यसको त झन् घाँस काटेको त एउटा केही भएको छैन।
मेरो पो राम्रो। अनि
अल्छी बुनुलाई मात्रै काट्नु ल है।
मैले धेरै काटेको छु यसले त।
यता फर्केर हेर,
आया देख्यो, यो कस्तो राम्रो देख्यौ, यसरी पुरा सजाएर हात काट्नुपर्छ।
यो त्यसै त्यसो गर हौ, त्यो मेरो सेल्फी स्टिकले पनि।
म लिन्छु।
खुर्सानी।
मम्मी हेर्नु न, बिउ राखेको ठाउँमा उफ्रिँदैछ।
घाँस काट म तँलाई म
तकिया हातमा डोको साथमा लिएर हिँड्दैछ रितिका। आजको ताजा खबर, रितिकालाई घाँस काट्नु नमानेर मम्मीले कुटेको।
हात काट्लास् फेरि।